हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा नेपालमा 60 जना कोरोना संक्रमित थपिए। एमालेमा गएका 23 जनालाई माओवादीले सोध्यो स्पष्टीकरण। बादल सहितका मन्त्रीलाई सरकारबाट फिर्ता हुन निर्देशन। जेठ महिनाभित्रै नयाँ पाठ्यपुस्तक विद्यार्थीको हातमा। मकवानपुरमा बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु, 10 घाइते। र दुलही पठाउन हिँडेको बस बाँकेमा दुर्घटना, 37 जना घाइते। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 60 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,178 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै शनिबार 72 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा निको हुनेहरूको संख्या 2,71,249 पुगेको छ। मुलुकभर 915 जना संक्रमित आइसोलेसनमा रहेका छन् भने 49 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 22,12,796 PCR परीक्षण भएका छन्। यस्तै शनिबार कोरोनाबाट 2 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 3014 पुगेको छ। एमालेमा केन्द्रीय सदस्य बनेका माओवादी केन्द्रका 23 नेतालाई 24 घण्टे स्पष्टीकरण सोधिएको छ। माओवादी केन्द्रको आज बसेको स्थायी समिति बैठकले 23 नेतालाई 24 घण्टाभित्र पार्टीमा फर्किने वा दल त्याग के गर्ने भन्ने बारे जानकारी दिन निर्देशन दिएको हो। उनीहरूले 24 घण्टाभित्र त्यसबारे जानकारी नदिएमा कारबाहीको प्रक्रिया अघि बढाउने बताइएको छ। हिजो एमाले माओवादीमा नफर्किएका गृहमन्त्री रामबहादुर थापा लगायत माओवादीका नेताहरूलाई जिम्मेवारी दिनुका साथै 23 जनालाई केन्द्रीय सदस्य बनाएको थियो। यस्तै नेकपा माओवादी केन्द्रले सरकारमा रहेका माओवादीको तर्फबाट गृहमन्त्रीलाई तत्काल फिर्ता हुन निर्देशन दिएको छ। स्थायी समिति बैठकले माओवादीको कोटामा मन्त्री बनेका तर पार्टीमा नफर्किएका मन्त्रीहरूलाई यस्तो निर्देशन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। माओवादीको तर्फबाट मन्त्री बनेकाहरूमा रामबहादुर थापा बादल, लेखराज भट्ट, प्रभु शाह, मणि थापा र दावा लामा रहेका छन्। उनीहरू पार्टीमा नफर्की केपी शर्मा ओली नेतृत्वको एमालेतिर लागेका छन् भने एमाले केन्द्रीय सदस्य सहितका जिम्मेवारी समेत दिइसकेको छ। तत्कालीन नेकपामा विवाद हुँदा उनीहरू ओलीतिर लागेका हुन् भने यतिबेला ओलीलाई सहयोग गर्दा मणि थापा, प्रभु शाह र लामाले मन्त्री बन्ने मौका पाएका थिए। उनीहरूले राजीनामा नदिए कारबाही गर्ने तयारी माओवादी केन्द्रको रहेको बुझिएको छ। आगामी शैक्षिक सत्रमा विद्यालय तहका विद्यार्थीले जेठ महिनाभित्रै नयाँ पाठ्यपुस्तक हातमा पार्ने भएका छन्। जेठभित्र पाठ्यपुस्तकको प्रकाशन गरी विद्यार्थीको हातमा पुर्याउने गरी आवश्यक काम भइरहेको जानकारी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले दिएको छ। केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाले नयाँ शैक्षिक सत्रमा विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई नयाँ पाठ्यपुस्तकको अभाव हुन नदिइने प्रतिबद्धता जनाउनुभयो। त्यसका लागि कुनै समस्या नरहेको उहाँले बताउनुभयो। चैत्र वैशाख महिनाभित्र पाठ्यपुस्तकको छपाई पूरा गर्ने केन्द्रको योजना छ। कक्षा 6 बाहेक अब झण्डै 10 लाख थान पुस्तक छपाई गर्न बाँकी रहेको जनाइएको छ। गत वर्ष 6 करोड 63 लाख थान पाठ्यपुस्तक छपाई कार्य केन्द्रले पूरा गरेको थियो। यसपटक पनि त्यसलाई नै आधार मानेर पुस्तक प्रकाशन गरिने जनाइएको छ। जेठ महिनामा विद्यार्थीको हातमा पाठ्यपुस्तक पुगेपछि असार 1 गतेबाट सुरु हुने शैक्षिक सत्रलाई सहज तरिकाले अगाडि बढाउन सकिने उहाँको भनाइ छ। सरकारले यसपटक जेठ महिनाभरि विद्यालय तहका वार्षिक परीक्षा पूरा गरी असार 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरिसकेको छ। यसको कार्यान्वयनका लागि जनक शिक्षाका तर्फबाट आवश्यक काम गरिने जनाइएको छ। विद्यालय तहको पाठ्यपुस्तक प्रकाशन गर्ने जिम्मेवारी केन्द्रलाई दिएको छ। सो अनुसार हाल कक्षा 11 मा अध्ययनरत विद्यार्थीको अनिवार्य विषयका विद्यार्थीको पुस्तक छपाई तथा बिक्री वितरणको कार्य गरेको थियो। अब कक्षा 12 को अनिवार्य विषयको पाठ्यपुस्तक समेत छपाई गर्ने योजना छ। कक्षा 11 र 12 विद्यालय शिक्षामा आएपछि केन्द्रको जिम्मेवारी थप गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी 6 सुनाचुरीमा रात्रि बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जना घाइते भएका छन्।
आज बिहान हेटौँडाबाट चितवनतर्फ जाँदै गरेको ना 4 ख 5149 नम्बरको बस र विपरीत दिशाबाट हेटौँडातर्फ आउँदै गरेको ना 6 ख 89 नम्बरको ट्रक एक आपसमा ठोकिएका थिए। दुर्घटनामा मृत्यु हुनेमा बसका चालक वीरगञ्ज महानगरपालिका 15 का 35 वर्षीय मदन कुमार थापा, बसमा सवार भारत सिसवारका अन्दाजी 35-40 वर्षीय अभयलाल कुशवाहा र बिहारका 40 वर्षीय सुनिल कुमार रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। बस चालक थापा र सुनिल कुमारको उपचारका क्रममा चितवन स्थित पुरानो मेडिकल कलेज र कुशवाहाको हेटौँडा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। दुर्घटनामा बस र ट्रकका सवार घाइते मध्ये 10 जनाको हेटौँडा र भरतपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। र बाँकेको राप्ती सोनारी गाउँपालिका 3 बैसामा बस दुर्घटना भएको छ। ना 3 ख 9759 नम्बरको बस शुक्रबार राति दुर्घटना हुँदा 37 जना घाइते भएको र एकजना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। प्रहरीका अनुसार बस राप्ती सोनारीबाट दाङको देउखुरी दुलही पुर्याउन हिँडेको थियो। दुर्घटनामा घाइते हुने सबै राप्ती सोनारीकै रहेको र उनीहरूको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा नेपालमा 60 जना कोरोना संक्रमित थपिए। एमालेमा गएका 23 जनालाई माओवादीले सोध्यो स्पष्टीकरण, बादल सहितका मन्त्रीलाई सरकारबाट फिर्ता हुन निर्देशन। जेठ महिनाभित्रै नयाँ पाठ्यपुस्तक विद्यार्थीको हातमा। मकवानपुरमा बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु, 10 घाइते। र दुलही पठाउन हिँडेको बस बाँकेमा दुर्घटना, 37 जना घाइते। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।